घरमा छुकछुकछुक गर्ने बालबालिका अथवा भर्खर हिँड्न थालेको तपाईँको बच्चा छ भने मेरो कुरा ध्यान दिएर सुन्नुहोस् है। नमस्ते, मेरो नाम डाक्टर सुवेक्षा खड्का, म अमेरिकामा डेन्टिस्टको रूपमा कार्यरत छु। बच्चाहरू लड्दा अथवा ठोकिँदाखेरि पहिला ठोकिने भनेको दाँतै हुन्छ होइन। अनि यसमा धेरै आत्तिनु पर्ने हुँदैन यदि त्यो दाँत चाहिँ दुधे दाँत अथवा बच्चाहरूको दाँत साट्या छैन भने। अगाडिको दाँत ठोक्यो होइन, मुख आँ गर्दाखेरि मुखभरि रगत देखिन सक्छ है। के गर्नुहोस् भने पहिला दाँत यसरी हल्लाउने होइन, दाँत हल्का हल्ल्या छ अथवा हल्का भित्र पस्या छ अथवा बाहिर निस्किया छ भने केही पनि गर्नु पर्दैन है, आत्तिनु पर्दैन। दाँत राम्रोसँग सफा गर्ने, बच्चालाई एक हप्तासम्म चाहिँ सफ्ट डायट अथवा साह्रो खानेकुरा खान नदिने, अनि ब्रुफेन अथवा प्यारासिटामोल जे छ त्यो 6-6 घन्टामा अथवा 8 घन्टामा खान दिए हुन्छ होइन। सकिन्छ भने तुरुन्त डेन्टिस्ट कहाँ लग्नु राम्रो हो, किनभने एक्सरे गर्दा कहिलेकाहीँ जरा भाँच्या छ भने चाहिँ त्यस्तो दाँतहरू निकाल्नुपर्ने हुन्छ। अर्को भने चाहिँ एकदम बेसकन दाँत हल्ल्या छ भने पनि डेन्टिस्ट कहाँ लिएर जानुहोस्, किनभने त्यो दाँत चाहिँ बच्चाले निल्ने सम्भावना एकदम धेरै हुन्छ। दाँत गिजैसम्म टुक्रियो भने त्यो चाहिँ दुख्छ त्यसले होइन, त्यही भएर त्यो बेलामा पनि डेन्टिस्ट कहाँ लिएर जानु। तर हल्का ठोक्यो हुन्छ नि, अलिअलि रगत आएको छ, अलिकति यसो हल्ल्या छ होइन, अनि दाँत भित्र पसाएको छ भने बच्चाको दाँत चाहिँ बिस्तारै आफै स्टेबल हुने सम्भावना एकदम हाई हुन्छ एउटा। अर्को कुरा भित्रपट्टि यसरी पुस भएको छ होइन, अथवा गिजातिर गएको छ भने, हल्का गएको छ भने त्यो बिस्तारै आफै तल आउँछ, त्यही भएर त्यसमा आत्तिनु पर्ने खासै केही हुँदैन होइन। हेर्दाखेरि रगत देखेर मान्छेहरू आत्तिने सम्भावना हाई हुन्छ। धेरैभन्दा धेरै के हुनसक्छ भने त्यो दाँत एकपल्ट ट्रमा अथवा ठोकेपछि चाहिँ त्यो दाँतको कलर चाहिँ कालो कालो हुँदै जाने सम्भावना हुन्छ होइन। त्यो हुँदा पनि केही फरक पर्दैन। तर होइन यसो गिजा उचाल्दाखेरि चाहिँ यहाँ चाहिँ पिम्पल जस्तो अथवा फोका जस्तो आयो भने अथवा बच्चा रुन्छ होइन, चपाउँदैन, खाना खानलाई त्यो दाँतबाट मान्दैन भने चाहिँ त्यो बेलामा चाहिँ तपाईँले डेन्टिस्ट कहाँ लगेर त्यो दाँत निकाल्नुपर्ने हुनसक्छ।